सुदूर खबर युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा फेरि पनि नमस्ते। तपाईहरु सामुन्ने फेरि अर्को जानकारीका साथ उपस्थित भएको छौँ, सुनेर साथ दिनुहोला। घरलाई सुन्दर र शान्तमय बनाउनको लागि पति पत्नी बीचमा प्रेमको कमी हुनु हुँदैन, तर कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि यस्तो हुने जान्छ। सानो सानो कुरामा मनमुटाव भयो भने पनि पत्नी बीचको सम्बन्ध बिग्रिने गर्दछ। शास्त्रमा उल्लेख भए अनुसार घरलाई शान्त, समृद्ध र सुखीमय बनाउनका लागि श्रीमान र श्रीमती दुवैले घरलाई मर्यादामा रहने विविध नियमको पालना गर्नुपर्ने हुन्छ। भारतमा एक एस्ट्रोलोजर डाक्टर दीक्षारानीले बताएका छन् कि घरलाई सुख समृद्धि र राख्नका लागि पति पत्नीको बीच बिहान उठेर कस्तो कार्य गर्ने भन्ने विषयमा लागौं पति पत्नी बीचको माया बढाउनको लागि घरलाई स्वर्ग झैँ बनाउने उपायतर्फ सिन्दुर लगाइदिने। हरेक दिन पत्नीले पतिबाट बिहान सबेरै उठ्ने र स्नान गरी कर्म काम क्रिया गरी अघि बढ्ने। कर्म कार्यपछि पत्नीले पतिबाट सिन्दुर लगाइ माग्ने र सिन्दुर लगाइदिने। यसरी प्रेममय जीवन चाहिँ बढ्न जान्छ। त्यसैगरी उपहार, साताको हरेक शुक्रबार पतिले पत्नीलाई एकदमै बास्नादार सुगन्धित फूल उपहारको रूपमा दिने हो भने पति पत्नी बीचको माया बढ्दै जान्छ। त्यसैगरी पूजा आजा घरलाई शुभमय बनाउनको लागि दैनिक पूजा अर्चना एवं महत्त्वपूर्ण कुराहरू हो। यदि पति पत्नी बीचको निधारमा पहिले तिलक लगाइदिएमा एकदमै शुभ मानिन्छ। त्यस्तै पूजा गर्दा बिहान शिवलिङ्गसँगै माता पार्वतीको पनि पूजा गर्नुपर्छ। पूजा गरिसकेपछि सिन्दुर चढाउन पनि नभुल्नुहोस्। त्यसैगरी सुत्ने कोठा, पति पत्नी बीचको माया प्रेम कायम राख्नका लागि सुत्ने कोठा एकदमै सफा राख्नु पर्दछ। यसो गर्दाले मनमा भएको नकारात्मक ऊर्जा उत्पन्न पनि हुन पाउँदैन। सुत्ने कोठामा राधा र कृष्णको सुन्दर तस्बिर राखेमा प्रेम बढ्दै जान्छ। त्यस्तै सुत्ने बेडमा जहिले पनि एउटा मात्र डसना ओछ्याउँदा शुभ मानिन्छ। यो सामग्री हामीले एजेन्सीबाट सवार गरेका हौँ। धन्यवाद।